हेलो गाइस, नमस्कार सबैजनालाई। आज म चाहिँ आएको छु कि Perbaungan Pantai Cermin भन्ने ठाउँमा र यहाँहरू हुनुहुन्छ मेरो सासु आमाको बहिनी यता हुनुहुन्छ, उहाँको छोरा र उहाँको बुहारी र उहाँको छोरा एउटा सानो। Bisa kan नमस्कार gitu.
Bisa.
Coba.
नमस्कार, नमस्ते सबैजनालाई।
नमस्कार।
नमस्कार।
Gini, नमस्कार. नमस्ते.
उहाँ हुनुहुन्छ कि मेरो सासु आमाको बहिनी कान्छी र उहाँहरूको घरमा म आएको थिएँ।
Gimana, Bang, bilang namaku?
Sinilah.
Mana-mana.
अनि केही कुरा सोध्न लागिरहेको छु तर यहाँको भाषामा है, तर अब उहाँको भाषामा जान्दैन। मेरो तपाईँहरूको बुहारीको भाउजूको आफन्त भएको हुनाले यहाँ आएर बसियो, खाइयो, मेडन आउँदा पनि यहीँ बसियो र फेरि पनि आज यहाँ आएर चाउचाउ पकाएर खाना खाएर यता हामीहरू डुमै जानु लागेको। आज बेलुका हिँड्छौँ, हिँड्ने बेला भएको छ। र हुन त सोध्न त के मन लागेको थियो भन्दाखेरि Macam mana ya, macam mana, हुन त अब त्यो उनीहरूको देश, उनीहरूको गाउँठाउँ सबै रमाइलो नै छ। हुन त मैले एउटा भिडियो बनाएको मात्रै हो, देखिहाल्नुहुन्छ। यो चाहिँ मस्केको मस्केको गरेर भस्काइदिनुपर्छ है के हो। अनि के भन्छ, मेरो सासु आमाको बहिनी कान्छी चाहिँ मेरो के भन्छ यहाँनिर सासु आमा कान्छी सासूको
Aja sekarang.
Matua, Matua kanci.
हँ? आसु कि के भन्छ, उहाँ चाहिँ अलिक गरिब दुखी छ र मैले उहाँ जानु पनि त्यति मन गरिनँ, किन भन्दाखेरि अब काममा थियो होला के होला भनेर नगएको, दुःख भयो भनेर होइन। र हिजैबाट फोन गर्नुभएको थियो आइज भनेर, अब भ्याइएन, टाइम छैन, त्यही भएर।
Udah gini aja, diem aja.
Macam mana lah Chan pencarian kamu sehari-hari kerja di sini?
Ya gimana ya, kayak gitulah.
Enggak, macam mana merasa kamu lah diungkapkan sedikit gitu loh.
Mengegre.
Nah, mengegre, menghidupi anak istri, ada anak dua, ada mama juga agak-agak susah gitu loh. Macam mana merasa kamu?
Ya syukuri aja lah.
Enggak, singkat kali lah.
Ya syukuri juga.
Syukuri, dijalani ekonomi yang seadanya ini, dicukupi kebutuhan yang makin lama makin melonjak, kerja yang kadang enak, kadang tidak, kadang panas, kadang hujan. Mertua juga kerjanya kan juga serabutan, kan nunggu panen, ngapai atap. Anaknya tiga, oh, anaknya dua. Jadi anak dua lah, satu dua.
Anaknya dua.
Jadi ekonomi yang sekarang ini ya dijalanin aja dengan semuanya yang apa-apa, bahan makanannya makin tinggi, sekolah, transportasi, segalanya. Kalau soal kerjaan dijalanin.
भनेको उहाँले भनेको मतलब मैले सोधेको थिएँ कस्तो छ काम, के छ किन हो भन्दाखेरि जस्तो भए पनि अब काम गर्नै पर्यो, खानै पर्यो। उहाँहरूको छोरा र छोरी एक दुईवटा छ अरे र स्कुल जाने आउने खर्च पनि धेरै लाग्छ अरे। अनि उहाँको आमाको पनि त्यति अब आर्थिक अवस्था कमजोरै छ भनेर भन्दैछ बुहारीले चाहिँ।
Udah.
Anak paling kecil ya?
Iya, enggak, nomor 2.
Ya ini dua.
Aku paling besar.
Paling
माइली बुहारी चाहिँ भस्काइदिने खालको छ है।
अनि तपाईँहरूलाई यहाँनिर के भन्छ, अब त्यस्तै हो, एकजनाले काम गर्छ, तिनजना घरमा बसेर खाने। बाबुआमाको आर्थिक अवस्था पनि त्यो धान काटेको ठाउँमा धान छोडिएकोहरू खोज्ने, त्यसरी नै पालना गरिराखे, जीविता गरिराखेको रहेछ। अनि हुन त अब मैले त के सहयोग गर्न सक्छु र, मैले पनि सहयोग गर्न सक्दिनँ, किन भन्दा सबैलाई सहयोग गर्ने पनि मेरो आर्थिक अवस्था पनि त्यति उता छैन। अनि हिजै बेलुका फोन गरिसकेको थियो, कहिले आउने यता आएर पस्नु भनेर भन्थ्यो। अनि अघि जान सकिनँ, यहाँ उसको छोराकोमै बोलाएर, बुहारी जैले, यो उसको बुहारी हो यता छेउको, उसले लिएर आएको थियो मोटर बाइकबाट। र अघि पनि पानी पनि आयो, पानी आएको कारणले हामी पनि यहाँ बसिराखेको छौँ। र हेर्नुहोस्, जुनै देशमा पनि घुसखोरीको देश भएपछि यस्तै हुँदो रहेछ क्या। सबै मान्छेको के भन्छ, सबै मान्छेको चाहिँ गरिब। पहिला म पनि यस्तै गरिब थिएँ, तर झन् गरिब यिनीहरू छ। अब के भन्ने, एक दिन काम गरेको कति आउँछ र? एक दिन काम गरेको भनौँ यहाँको 15, के भन्छ, नेपालको 1200-1300 आउला अरे, तर खानु लाउनुमा त्यतिमा सबैमा महँगो छ क्या यहाँनिर। खान पऱ्यो देश अनुसारको भेष, टाउको अनुसारको केस भन्ने जस्तो, जस्तो जस्तो छ त्यस्तै गर्नु पऱ्यो। Kenapa nggak bisa diam? Nanti komennya nggak enak.
Bisa diam. Capek.
Capek, tunggulah dulu. भन्दैछ म उभिएर गलिसकेँ भनेर भन्दैछ, यता र उता साँडे गोरु जस्तै।
Nggak bisa berdiri tenang.
र यस्तै छ यहाँनिरको चलनहरू। हेर्नुहोस्, यो घर पनि उनीहरूको होइन, यो घर चाहिँ यिनीहरू काम गर्छ यहाँनिर। घर आफ्नो घर छैन, छ तर त्यो चित्राले बारेको छ। पछिल्लोचोटि आउँदा वहीँ जानेछु। अब यिनीहरू त यो काम गर्ने ठाउँमा उनीहरूको काम गर्ने बोसले दिएको घर हो। र यिनीहरूले पनि यो बिचको namanya siapa ya? Chandra ya? Chandra. चन्द्राले मात्रै काम गर्छ त्यो पेते भन्ने ठाउँमा, त्यो पमवेलको खेतीमा। अहिले पनि भर्खरै आइपुगेको थियो, 170 दाना एक्लैले काटेको भनेर भन्दै थियो। 170 दाना भनेको चाहिँ 3000 किलोभन्दा माथि जान्छ। त्यसरी दुःख गर्दा पनि यिनीहरूको ठाउँमा, मेरो ठाउँमा फाल्टै छ, यिनीहरूको ठाउँमा फाल्टै छ। किन भन्दाखेरि मेरो ठाउँमा 1 किलो बराबर 200 दिन्छ भने यिनीहरूको हाजिरा हो। बिहान 6 बजे हाजिरा हुनुपर्छ र 7:30 8 बजे पसिसक्नुपर्छ र 2-3 बजे 4 बजे कतिखेर काटिसक्छ त्यतिखेर यिनीहरू निक्लेर आउँछ। त्यसो गर्दा गर्दै उहाँको छोरा, यता छोरी एउटा अनि उतापट्टिको छोरा, उतापट्टिको चाहिँ नाति है, नाति, उहाँको नाति हुनुहुन्छ, उहाँको छोराको नाति। छोरा चाहिँ अहिले जेलमा पर्नुभएको रहेछ। अब त्यस्तै हो, के गर्नु, गरिब दुखी अब कसले बनाउँछ र, अब आफ्नो भाग्य आफै लेख्नुपर्छ भन्छ। अब भाग्यमै छैन भने लेखेर मात्रै हुँदैन, मेटिँदो रहेछ। तर भाग्यमै लेखेर ल्यायो भनेदेखि कहिले नमेटिँदो रहेछ। त्यही हो, कसले गरिब भएर बाँचौँ भन्ने छ र? छैन नि, गरिब भएर बाँचौँ भन्ने छैन। यस्तै छ हामीहरू पनि। र यहाँनिर अब हामीहरू पनि धेरै धेरै दिन भइसक्यो यहाँबाट आज हामी डुमै फर्केर जाँदैछौँ। र एकजना नेपालीलाई नै भेटेको थियौँ र यहाँहरूको पनि कस्तो कुरा हुन्छ त्यही सोधौँ भनेर भनेको मात्रै हो, एउटा भिडियो बनाइहालौँ भनेको।
Tutup pintu belakang.
Jadi apalah kerja kamu tiap hari?
Benar sawit.
Bukan kamu, dia udah deh.
Aku. Tadi aku udah jelaskan.
Itu kan tadi jelaskan yang sini.
Ibu rumah tangga.
Ada, jadi ibu rumah tangga yang super sibuk, kerjaannya nyuci, masak, nganter anak sekolah, makan, tidur aja, jualan, jualan, jualan sedikit di rumah, jualan bakso, jualan sosis goreng, es, jajanan anak-anak aja.
उहाँले भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ अब ibu rumah tangga भनेको उसले घरमा बस्ने, छोराछोरीलाई स्कुल लाने, पकाउने, दिने, लुगा धुने, कपडा धुने, पकाउने, अब लुगा धुने, भाँडा धुने, त्यही त काम भनेर भन्दैछ। अब बिचरा यस्तै हो नि जिन्दगीमा, अब छोरी मान्छेको कामै पकाउने बनाउने। नेपालमा भने जस्तो काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै गर भने जस्तो। घरमा घरको काम देखिँदैन, घरको काम देखिँदैन, तर घरमा धेरै धेरै गलिन्छ क्या घरको कामले। पकायो, खुवायो, भाँडा माझ्यो, त्यति त्यति मात्रै हो देखिने चाहिँ। लुगा धुनुपर्छ यहाँ भनेको डेली लुगा धुनुपर्छ, त्यस्तै हो। र भन्दैछ यहाँ केही केही कुराहरू बेच्ने भनेर, यसमा के छ र, के बेच्ने? हेर्नु त त्यहाँनिर केही छैन। यो त अर्काको घर हो, त्यति के बिक्री हुन्छ र? त्यस्तैको आशामा कहिले हामी धनी हुने र, कहिले पैसावाल हुने र? दिनभरि काम गर्ने, पमुवेलको खेतीमा पमुवेल काट्ने ओसार्ने, कहिले धनी हुने र? हामीहरूको पमुवेलकै किन भन्दाखेरि छोराछोरी छ, छोराछोरीलाई खानु दिनु पऱ्यो। खेती थोरैतिना भयो भनेदेखि अनि बरु बल्ल हामीहरू अलिक पैसा हुन्छ। यिनीहरूको पैसा महिनामा 40,000 आउला अरे, 30,000 त पहिल्यै सिद्धिसकेको हुन्छ, 10,000 बाँच्ला अरे, 10,000 त चुरोट खाएरै सिद्ध्याइदिने रहेछ। त्यही भएर अनि ल हेर्नुहोस्।
Aku yang pegang. Oke. Ya.
नमस्कार सबैजनालाई। त्यही भएर म पनि यहीँनिर छु। अब भन्दाखेरि हामीहरू पनि अब यहाँबाट जान्छौँ।
Mama dekat lagi, Mak.
यहीँ बसेर मात्रै पनि भएन, यिनीहरूको पनि धेरै दुःख छ। अब तपाईँहरूलाई म देखाइदिन्छु एउटा कुरा चाहिँ, देखाइदिन्छु एउटा कुरा चाहिँ, किन भन्दाखेरि त्यति दुःख दुःख भनेको होइन। अनि अब उनीहरूको ओछ्यानहरू पनि यस्तो छ, यस्तो छ। र यो घर अरूकै हो, यहाँ चाहिँ उहाँको छोरी हुनुहुन्छ। बिचरा के गर्ने, यता पनि यस्तै छ, ल हेर्नुहोस्, यस्तै छ। यिनीहरू धनी मान्छे होइन। Siapa nama Facebooknya kamu? Ada Facebook nggak?
Ayu Fitrianti. Ayu Fitrianti.
Ayu Fitrianti.
Follow.
तपाईँहरूले
Follow, like and share my Facebook.
हेर्नुहोस्, त्यस्तो छ। र एकछिन म यो भिडियो पनि बनाउँछु। हस् त गाइस, नमस्कार।
Sini taruh nih.
Makan aja.
हस् त गाइस, नमस्कार, नमस्ते।
Cepat kali ngomongnya dia.
सबैजनालाई